आदरणीय श्रोता, आज हामी यस्तो युगमा उभिएका छौँ जहाँ आकर्षण धेरै छन् तर स्थिरता कम छ। बाहिरी संसारको चमक धमकले हाम्रो ध्यानलाई बारम्बार तानिरहेको छ र यही बीचमा हामी भित्रको शान्ति कतै हराउँदै गएको अनुभव गर्छौँ। यस्तो परिवेशमा वैशाख शुक्ल एकादशीको यो पवित्र दिन मोहिनी एकादशी केवल एउटा व्रत मात्र होइन, हाम्रो चेतनालाई शुद्ध गर्ने एउटा गहिरो अवसर पनि हो। मोहिनी एकादशीको नाम स्वयंमा एउटा रहस्य बोकेको छ। मोहिनी शब्दको अर्थ हो आकर्षित गर्ने शक्ति, यस्तो शक्ति जसले मनलाई मोहित गराउँछ। पौराणिक कथा अनुसार भगवान विष्णुले समुद्र मन्थनको समयमा मोहिनी रूप धारण गर्नुभयो। जब देवता र दानव बीच अमृत प्राप्तिको विवाद चुलियो, तब भगवान विष्णुले मोहिनीको दिव्य रूप लिएर सबैलाई मोहित पार्नुभयो र अमृतलाई सही पात्रमा वितरण गर्नुभयो। यो कथा केवल बाहिरी घटनाको वर्णन मात्र होइन, यसले हाम्रो भित्री संसारको एउटा गहिरो सन्देश दिन्छ। हाम्रो मनभित्र पनि देव र दानवको द्वन्द्व निरन्तर चलिरहेको हुन्छ। हाम्रो सकारात्मक सोच, संयम र सद्गुणहरू देवता हुन् भने हाम्रो लोभ, क्रोध, मोह यी आदि इत्यादि दानव हुन्। मोहिनी एकादशीले हामीलाई सिकाउँछ कि विवेक र जागरुकताको माध्यमबाट हामीले आफ्नो दानवी प्रवृत्तिलाई नियन्त्रण गर्दै दैवी गुणलाई सशक्त बनाउनुपर्छ। मोहिनी अवतारको अर्को महत्त्वपूर्ण पक्ष मायाको अवतार हो। भगवान विष्णुको यो रूपले देखाउँछ कि संसारमा देखिने सबै कुरा स्थायी छैन। धेरै कुरा केवल आकर्षण मात्रै हुन्, जसले हामीलाई क्षणिक सुख त दिन्छ तर दीर्घकालीन शान्ति दिन सक्दैन। आजको डिजिटल युगमा सामाजिक सञ्जाल, भौतिक सम्पत्ति र बाहिरी मान्यता जस्ता कुराहरूले हाम्रो मनलाई सजिलै विचलित बनाउँछन्। मोहिनी एकादशीले हामीले प्रश्न गर्न सिकाउँछ कि हामी वास्तविकतामा बाँचिरहेका छौँ वा केवल भ्रममा हराइरहेका छौँ। आदरणीय श्रोता, व्रतको आध्यात्मिक महत्व पनि अत्यन्त गहिरो छ। एकादशीको उपवास केवल भोजन त्याग गर्ने प्रक्रिया मात्र होइन, यो हाम्रो इन्द्रियहरूको नियन्त्रण गर्ने अभ्यास हो। जब हामी भोजन, इच्छा र अनावश्यक गतिविधिहरूबाट केही समय टाढा रहन्छौँ, तब हाम्रो मन शुद्ध हुन्छ, चेतना स्पष्ट बन्छ। यो दिन आत्मनिरीक्षणको दिन हो, जहाँ हामी आफ्ना कमजोरीहरूलाई चिनेर तिनलाई सुधार्ने संकल्प गर्न सक्छौँ। आदरणीय श्रोता, पद्म पुराणमा उल्लेख भए अनुसार मोहिनी एकादशीको व्रतले मानिसका सबै पापहरू नष्ट गर्ने र जीवनमा सकारात्मक परिवर्तन ल्याउने शक्ति राख्छ। तर यसको वास्तविक अर्थ केवल धार्मिक अनुष्ठानमा मात्रै सीमित छैन। यसको सार भनेको आफ्नो जीवनबाट मोह अर्थात् अनावश्यक आसक्तिहरूलाई हटाउनु हो। जब हामी मोहबाट मुक्त हुन्छौँ, तब मात्र हामी साँचो स्वतन्त्रताको अनुभव गर्न सक्छौँ। आदरणीय श्रोता, मोहिनी एकादशीको सन्देश आजको समयमा झन सान्दर्भिक छ। हामी सबै कुनै न कुनै प्रकारको मोहमा बाँधिएका छौँ, चाहे त्यो भौतिक वस्तु होस्, सम्बन्ध होस् वा आफ्नै विचारहरू। यो दिनले हामीलाई ती सबै बन्धनबाट एक छिनका लागि बाहिर निस्किएर आफ्नो वास्तविक स्वरूपलाई चिन्ने अवसर दिन्छ। भगवान विष्णुको मोहिनी रूपको दिव्य कृपा हाम्रो जीवनमा सधैँ रहिरहोस् र हामीलाई सही मार्गमा अघि बढ्न प्रेरणा दियोस्। मोहिनी एकादशीको हार्दिक मंगलमय शुभकामना। जय श्री हरि।